Are very good for this situation. No need to much diplomat here. We develop to our culture, we develop to our nation. Nepali is successful to make our country. So that this now available leader is the very bad.
मैले धेरै अगाडिदेखि एमसिसीको विरोधमा भिडियोहरू बनाउँथेँ। अहिलेसम्म पनि म एमसिसीको समर्थन गर्दिनँ, तर बिचमा आएर मैले एमसिसीको बारेमा बोल्नु पनि छोडेँ। आजकल म देशको बारेमा धेरै बोल्दिनँ, किनभने जति बोल्यो मान्छेले गाली गर्नुभयो, के के भन्नुभयो। तर मैले भनेको कुराहरू लाग्छ केही वर्ष होइन, त्यो नेपालमा त्यसको परिणाम देखिनुको निम्ति समय लाग्छ। किनभनेदेखि मैले त्यतिकै बोलेको छुइनँ। 22 वर्ष ब्रिटिस आर्मीको सर्भिस गर्दाखेरि धेरैचोटि अमेरिकनहरूसँग मैले काम गरेको छु। उनीहरूको रणनीति कस्तो हुन्छ, उनीहरूको सोच कस्तो हुन्छ होइन, कस्तो कस्तो खालके परिस्थिति नेपालीहरूले चाँडै भविष्यमा भोग्नुपर्छ भन्ने कुरो तपाईँहरूले अनुभव पनि, अनुभव त के इमेजिन गर्नुभएको छैन, तपाईँहरूको इमेजिनेसनमै आउँदैन त्यो चिज। उनीहरूले कुनै पनि देशमा गएर त्यो भित्र पसिसकेपछि त्यहाँको जनतालाई एउटा कुकुर बिरालो जति पनि महत्त्व दिँदैन। त्यो चिज तपाईँहरूलाई महसुस छैन। त्यही भएर तपाईँहरूले एमसिसी समर्थन गर्ने नेताहरूलाई समर्थन गरिरहनु भएछ, गर्नुहोस्। म त यो पनि भन्छु कि एकचोटि त्यो भोग्नु पनि पर्छ, अनि मात्रै थाहा हुन्छ होइन। अब त्यो नभोगिन्जेलसम्म चाहिँ थाहा हुँदैन, किनभने हामीले त देखेको छौँ क्या, देखेको छौँ। एमसिसीको नियम कानुनहरू तपाईँहरूलाई अचम्म लाग्छ, तर त्यो अचम्म मान्नुपर्ने कुनै कुरै छैन। त्यो एमसिसी अमेरिकन होस् चाहे त्यो ब्रिटिस होस्, मैले त आफू सिपाही भएर अनुभव गरिसकेको कुरा हो। हामी सिपाही हुँदाखेरि बाई मिस्टेक कुनै देशमा जाँदाखेरि त्यहाँको जनतालाई झुकिएर मारी पठाइयो भने पनि ओभरनाइट त्यो देशबाट उनीहरूले हामीलाई फर्काएर बेलायत ल्याउँथ्यो क्या है। त्यो त्यतिसम्म चाहिँ भन्छु म। त्यहाँको जनताले आएर बेलायतमा मुद्दा लड्नुपर्ने हुन्छ। त्यसले जिन्दगीमा मुद्दा लड्नु सक्ने सामर्थ्य पनि हुँदैन, आएर मुद्दा जित्दैन पनि। त्यो त्यतिसम्म चाहिँ भन्छु म। एमसिसी त झन् साह्रो त्योभन्दा धेरै धेरै क्रूर हुन्छ। अब त्यो अब तपाईँहरूलाई अनुभव गर्नु मन छ होला। अब C-17 land भएछ 13 तारिक फेब्रुअरीमा काठमाडौँमा। अब यो भनेको अमेरिकन आर्म फोर्सेसको one of the biggest cargo, mainly cargo aircraft हो। त्यो कार्गो एयरक्राफ्टबाट के आउँछ, कति चिज आउँछ, हतियार आयो कि के आयो, त्यो कसैले पनि कुनै कुनै माइकेलालले गएर चेक गर्नु पाउँदैन। उनीहरूले जे ल्याउँछ जे लान्छ त्यहाँ केही पनि चेक गर्नु पाउँदैन। अब यो सुरुवाती चरणमा छ। अहिले त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेछ। हेर्दै जानुहोस्, नेपालको ठुलो ठुलो खनिज भएको क्षेत्रहरू भनिएको ठाउँमा भविष्यमा अमेरिकन एयरबेस बनाउँछ। त्यहाँ काँडे तार लगाइन्छ, त्यो काँडे तारभित्र नै उनीहरूको एयरबेस हुन्छ अनि त्यहीँबाट एयरक्राफ्ट उड्ने अनि अवतरण गर्ने काम पनि त्यहीँ गर्छ। त्यहाँभित्र के ल्याउँछ अनि के लिएर जान्छ, देशको कुनै पनि संयन्त्रलाई त्यहाँ एक्सेस हुँदैन। हो, त्यति बेलादेखि थाहा पाउनुहुन्छ। त्यहाँ कोही विरोध गर्नु गयो भने उनीहरूले केसम्म गर्नु सक्छ भन्ने कुरा। अब तपाईँहरू एमसिसीको समर्थन नगर्नुहोस् भन्दाखेरि सबैले गाली गर्नुहुन्छ, एमसिसीले के चाहिँ गरेको छ र नेपालमा भन्नुहुन्छ होइन। हेर्दै जानुहोस्, मैले नगर्नुहोस् चाहिँ भन्दिनँ, it's entirely up to you. तर यो चाहिँ यसरी नै सुरु भएको थियो धेरै ठाउँमा, अफगानिस्तान होस्, इराक होस्, किनभने हामी चाहिँ प्रत्यक्षदर्शी अनि महसुस गरिसकेको कुरा भनेको। तपाईँहरूलाई यो सही नै लाग्छ भने कुनै समस्या छैन। जय नेपाल, wish you all good luck.